नमस्ते, स्काउट प्रणाम सबैलाई। आज चाहिँ हामी कहाँ जाँदैछौँ परिना?
राजनगर।
के को लागि?
ज्याम्बोरे।
ज्याम्बोरेट। हाम्रो चाहिँ के अरे आज डान्स कम्पिटिसन छ होइन, अस्ति 25 गतेदेखि सुरु भएको, तर हामी चाहिँ कहिले आज जाँदैछौँ। हाम्रो परिना चाहिँ बिरामी थियो, ऊ डान्सर हो। यहाँ चाहिँ हाम्रो मेकअप सुरु भइरहेको छ। यहाँ हाम्रो जेनिफर छ। हेलो जेनिफर, स्नेहा। अनि यो चाहिँ को हो? मुना। अनि यता हाम्रो करण। हेलो करण। कस्तो डर लाग्यो। अनि यता हाम्रो रबिन सर हुन्छ। हेलो रबिन सर। यहाँ त चिनिन त, को हो? को हो भनेको?
आहाना।
आहाना। अनि यता शिवानी। अनि यता के अरे हाम्रो नाम? तिम्रो रोमिका।
रोमिका।
अनि यता आइसमा।
आइसमा।
अनि हाम्रो यहाँ बिरामी के अरे परिना। अनि हाम्रो यहाँ अनुषा।
मैले अघि मेरो परिचयको क्रममा पनि लियोज भनेको लर्निङ एक्सपिरियन्स अपर्च्युनिटी सर्भिस, यस पनि हामी लियोज भनेर भन्छौँ, यस भनेको चाहिँ सर्भिस भनेर अघि मैले भनेँ। यो भनेको अल्टिमेटली हाम्रो उद्देश्य खास गरी लियोमा दुई प्रकारका सदस्यहरू हुन्छन्। एउटा चाहिँ स्कुल पढ्ने बच्चाहरू जसलाई हामी अल्फा मेम्बर भनेर भन्छौँ, अर्को चाहिँ मेगा मेम्बरहरू हुन्छ। र दुई खालको मेम्बरहरू चाहिँ सानो स्कुलमा पढ्ने बच्चाहरूदेखि लिएर 35 वर्षको युथसम्मको यो अर्गनाइजेसनको मेम्बर बन्न पाउँछ। र हामीले लियोजलाई युथ प्रोजेक्टको रूपमा किन अगाडि बढायौँ त भनेर भन्दाखेरि लियोजहरूलाई अथवा यो नयाँ जेनेरेसनलाई हाम्रो यो कम्युनिटीसँग बुझाउनलाई, कम्युनिटी बुझाउन
सर्वप्रथम चाहिँ नेसनल युथ काउन्सिल भनेको के हो भन्ने कुरा चाहिँ सायद हाम्रो भाइ बहिनीहरूलाई अलिकति जानकार गराउनुपर्छ जस्तो लाग्छ मलाई। नेसनल युथ काउन्सिल किन नेपाली स्काउटमा फर्मेसन भयो भन्ने कुराहरू बुझाउनुपर्छ जस्तो लाग्छ र मैले थोरै यस विषयमा भन्न चाहन्छु। नेसनल युथ काउन्सिल चाहिँ युवाहरूको जनसमुदाय लोकल लेभलदेखि नै एउटा आवाज भोइस रेज गर्नको लागि चाहिँ नेसनल युथ काउन्सिल फर्मेसन भएको छ। र त्यस्तै गरी युथहरूलाई चाहिँ लिडरसिप डेभलपमेन्टको लागि पनि यो नेसनल युथ काउन्सिल फर्मेसन भएको छ। र विदिशाजीले भन्नुभएको अनुसार उहाँले सोध्नुभएको प्रश्न के हाम्रो युथहरूलाई नेपाली स्काउटमा फ्युचर छ त, के अपर्च्युनिटी छ भन्ने प्रश्न आएको थियो। पक्कै पनि छ। नेपाली स्काउटमा युथहरूको लागि धेरै अपर्च्युनिटीहरू छ। खास त नेपाल स्काउट नै भनेको युथको संस्था हो, युथहरूले नै चलाउने संस्था हो। एडल्टहरूको गाइडमा र युथ अगाडि बढ्ने हो। र पक्कै पनि यो अपर्च्युनिटीहरू छ। जस्तै फर इक्जाम्पल हामीले गएको नेसनल युथ काउन्सिल फर्मेसन भइसकेपछि विभिन्न ठाउँमा प्रोग्रामहरू भए, विभिन्न देशमा प्रोग्रामहरू भए, विभिन्न स्थानमा प्रोग्रामहरू भए। ती प्रोग्राममा पनि नेपाली स्काउटबाट युथहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। र अहिले अझै परिवर्तन हुँदैछ, नेपाली स्काउटमा युथहरूलाई अझै ठाउँ बन्दैछ, हामी त्यसमा लागिरहेका छौँ र पक्कै पनि अपर्च्युनिटीहरू नेपाली स्काउटमा छ। हस्, धन्यवाद।
हरेक पटक तपाईँलाई अप्सन दिएर आइरहँदैन। हामीले सही समयमा आफ्नो त्यो स्ट्रेन्थलाई अथवा आफूले व्यक्त गर्न सक्ने अभिव्यक्तिलाई समयमा यदि त्यसलाई सम्प्रेषण गर्न सक्यौँ, सेयर गर्न सक्यौँ भने त्यसले त्यो अपर्च्युनिटी गेन गर्छ। अहिले मलाई लाग्छ म यो चारजना बच्चाहरूलाई अब बाटोमा काहीँ देखेँ भने पनि चिन्छु। त्यसको मात्र एउटा मात्रै कारण के हो भने तपाईँहरू यति धेरै साथीहरूको बिचमा तपाईँहरूले आफ्नो ह्यान्ड रेज गर्नुभयो, उठ्नुभयो, आफ्नो क्वेसन्स राख्नुभयो। त्योभन्दा बढी त हाम्रो यहाँ नजिकको चिनजान त हामी कोही पनि पुराना चिनजान त होइनौँ। लुम्बिनीको बहिनीलाई मैले चिनेँ, दमकको बहिनीलाई चिनेँ, कमलको भाइलाई चिनेँ, विराटनगरको भाइ हुनुहुँदो रहेछ। यो चिजले आजको यो मात्रै बन्डिङ बनाउँदैन।
क्षमतामा हामी कहाँसम्म चुकेका रहेछौँ भने नेपाल स्काउटको विधानले, नेपाल स्काउट ऐनले सम्पूर्ण स्थानीय तहमा स्थानीय युवा परिषदको अध्यक्ष, कार्यकारी समिति सदस्य रहने व्यवस्था गरेको छ। 753 पालिकाहरूमध्ये कतिवटा भ्याकेन्ट छन्, स्थानीय युवा परिषद आजसम्म गठन गरेका छैनौँ। यी हामी अगाडि बस्ने युवा साथीहरूले नेतृत्व कहिले पाउने र प्रदेश र राष्ट्र हाँक्ने जिम्मेवार व्यक्ति हामीले कहिले बनाउँछौँ? अनुभवको क्रममा जिउ पाए हातखुट्टा पाइन। प्रदेश युवा परिषद अध्यक्ष पद भारी छ, भारी सुनिन्छ, तर गर्ने के काम कर्तव्य केही छैन, केही दिएको छैन। कार्यविधि दिनुहोस्, युवाको लागि काम गर्न चाहन्छौँ। यो गर्ने, यो गर्न नपाउने, यो गर्ने, यो गर्दा ठिक र यो बेठिक भनेर सुनिश्चित गरिदिनुहोस्। म यो प्रदेशको प्रत्येक स्थानीय तहको युवाहरूलाई नेतृत्व दिन चाहन्छु, नेतृत्वमा अगाडि बढाउन चाहन्छु। राष्ट्रिय युवा परिषदमा रहनुभएका सम्पूर्ण मित्रहरूलाई, साथीहरूलाई एकदम अनुरोध छ, हामी एक वर्षको अवधिमा हामीले के उद्देश्यका लागि गरेका थियौँ र कुन उद्देश्य प्राप्ति भयो या भएन हामीले समीक्षा गर्न आवश्यक ठानेको छ। हुँदै गर्दाखेरि प्रदेश युवा परिषद कोशी प्रदेशले प्रदेश स्काउट कार्यालय कोशी प्रदेशको सहकार्यमा व्यवस्थापनको जिम्मेवारी पाएर विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। म विशेष आभार प्रकट गर्न चाहन्छु नेपाल स्काउट प्रदेश कार्यकारी समितिलाई, जसले गर्दा नेतृत्वमा रहे पनि केही न केही चाहिँ गरेको छु भन्नलाई चाहिँ पाएको छु। आभार प्रकट गर्न चाहन्छु। र यसै अन्तरालमा विभिन्न सेक्टरमा रहेर प्रदेश युवा परिषद कोशी प्रदेशका सदस्य अभिषेक रम्तेलज्यूले एक्टिभली यो बोर्डको हरेक मिटिङमा, हरेक एजेन्डाहरूमा, छलफलका विषयहरूमा र जुनै पनि कार्यक्रमको एक्जिक्युसनको बेलामा, कार्यान्वयनको बेलामा देखाउनु भएको सक्रियताको उच्च मूल्याङ्कन गर्दै नेपाल स्काउट प्रदेश युवा परिषदको तर्फबाट एक सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दै त्यस पश्चात यस कार्यक्रम औपचारिक रूपमा समापन भएको घोषणा गर्दछु। धन्यवाद।
स्काउट
अरुण दादा, अरुण दादा, यहाँ तपाईँ आउनुपर्ने भयो। होइन, आउनु न पहिले। यो घुङ्गी पनि यसैले मार्ने हो, हुन्छ नि।